नमस्कार, म मनमोहन सुवाल। न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आज म एक भिन्न विषयमा कुराकानी गर्ने जमर्को गर्दैछु। आज म कर्मपथका बारेमा कुरा गर्दैछु। यो एउटा पुस्तकको शीर्षक हो र यो पुस्तकको शीर्षकले नै यो पुस्तकभित्र के कुरालाई प्रक्षेपण गर्ने प्रयास गरिएको छ, विश्लेषण गर्ने प्रयास गरिएको छ, प्रस्तुत गर्ने प्रयास गरिएको छ भन्ने यसले दर्शाउँछ। हाम्रो समाज यति बेला यो आधुनिक समाजमा भौतिकवादको एकदम चरम प्रतिस्पर्धा छ। हरेक मान्छेलाई सुख सुविधाको खोजी, शक्ति, सत्ता, आफू मात्रै सबैभन्दा ठुलो हुने त्यो होडबाजीमा अहिले जीवन, यो अहिलेको समाज त्यसरी दौडिरहेको छ, तछाड मछाड भइरहेको छ। र यति नै बेला जहिले पनि एउटा बहस हुने गर्छ पूर्वीय दर्शन, पूर्वीय सभ्यता र पाश्चात्य दर्शन र पाश्चात्य सभ्यताको। हामी खास गरी सनातनीहरू कर्म गर या काम गर तर प्रतिफलको आशा नगर भनेर एउटा गीताको सारलाई आत्मसात गर्ने प्रयास गर्छौँ। तर व्यवहारमा, अभ्यासमा, मानव जीवनमा यो सारको के अर्थ रहन्छ, यिनै विषयहरूमा केही खोतल्ने आज म प्रयास गर्दैछु। मैले सुरुमै यहाँहरूलाई भने म आज कर्मपथका बारेमा कुरा गर्दैछु र यो कर्मपथको लेखक सत्यराज जोशी हामीसँग हुनुहुन्छ, युवा हुनुहुन्छ, विभिन्न विषयहरूको उहाँ अन्वेषक हुनुहुन्छ, अध्येता हुनुहुन्छ र लामो समयदेखि प्राध्यापन गरिराख्नु भएको छ। अहिले हामीसँग उहाँसँग हामी अब कुराकानी गर्दैछौँ। सत्यराजजी, कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद सर।
मैले धेरै भूमिका नबनाएर तपाईँको कर्मपथ मैले सरसरी पढ्न पाएको छैन, तर जे जति मैले समाचारहरू हेरेँ तपाईँको पुस्तकको बारेमा विवेचना गरिएका, त्यसैको आधारमा म कुरा गर्ने प्रयास गर्दैछु। सारमा यो कर्मपथ के हो?
अब सारमा धन्यवाद सर। कर्मपथ भनेको चाहिँ हामीले आफ्नो काममा फोकस कसरी हुने, हाम्रो थट हुन्छ नि, जो विचार हुन्छ नि, अहिले एकदमै अनरेस्ट छ संसारमा, मान्छेहरू एकदमै आर्थिक रूपमा, सामाजिक रूपमा, विभिन्न किसिमको सांस्कृतिक चाहिँ हुन्छ नि, एक किसिमको त्यो एउटा माइन्डसेट बनाएर मान्छे अगाडि बढ्ने होइन, एकदम आफू चाहिँ अगाडि बढे जस्तो देखाउने, तर एकदम छ नि मान्छे अशान्त छ क्या भित्रबाट। अब त्यो कुरालाई चाहिँ कसरी एउटा पर्पसफुल मान्छेको चाहिँ लाइफमा, मान्छेको दिमागमा एउटा एक किसिमको पर्पसफुल लाइफ, एउटा चाहिँ उद्देश्यमूलक जीवन कसरी जिउने होइन, र हाम्रो सोचेको कुरा सोच र हाम्रो काम गराएको बिचमा तालमेल मिलेको छ कि छैन हो, त्यो सोच र काम गर्ने हाम्रो परिपाटीको तालमेल मिल्नुपर्छ र मिलाइने आधार हाम्रा आर्थिक आफ्नै भित्रका र हाम्रो कुन सर्कलमा छौँ भन्ने विषयहरूले चाहिँ त्यसले एउटा हाम्रो चाहिँ बाटो निर्धारण गर्छ। र कर्मपथ भनेको स्वयं आफूलाई चिनेर गरिने एउटा पथ हो। आफ्नो चाहिँ भित्री चाहिँ एक किसिमको चाहिँ जुन क्वालिटी छ, आफूभित्रको एउटा क्षमता छ, त्यसलाई चिनेर बढिने एउटा पथ नै कर्मपथ भनेर भन्न चाहन्छु म।
सत्यराजजी, तपाईँ युवा हुनुहुन्छ, तर पनि मैले तपाईँको बारेमा जति जान्ने मौका पाएँ, तपाईँ लामो समयदेखि अन्वेषणको काममा हुनुहुन्छ, अनुसन्धानको काममा हुनुहुन्छ, प्राध्यापनको काममा हुनुहुन्छ, लेखनको काममा हुनुहुन्छ।
हजुर।
यो कर्मपथ लेख्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
अब कर्मपथ चाहिँ के हो भने म विभिन्न अनुसन्धानात्मक कुराहरूमा, विषयवस्तुहरूमा आफूलाई जोड्दै आएको छु र अरूलाई सिक्ने सिकाउने नै सिलसिलामा थिएँ। यसै प्रक्रियामा मलाई के भयो भन्दाखेरि एक किसिमको चाहिँ मलाई आफ्नो पुरानो हुर्काइ पनि अलिकति के छ भने त्यसले पनि असर गर्दो रहेछ। म सानो हुँदाखेरि यहाँ महाभारत, रामायण लगायतका चाहिँ विभिन्न टेली श्रृङ्खलाहरू म हेर्थेँ। त्यहाँबाट मैले अर्जुन र कृष्ण बिचको संवाद मलाई एकदमै मन पर्थ्यो र त्यसमा जति पनि कुरा हुन्छ कर्मलाई बढी फोकस गर, कामलाई होइन भन्या छ। मैले चाहिँ के भन्छु भने हामी काम गर्दै जाँदाखेरि उसले चाहिँ तिमी काम गर काम गर भन्दाखेरि काम गर्ने कुरालाई प्रोसेसमा चाहिँ मैले यसलाई कनेक्ट गरेँ। अब यो हामीले जति कुरा कुनै यात्रामा जानुभन्दा पहिले जाँदाखेरि त्यसको तयारी, त्यसको जाने क्रममा हुने विभिन्न किसिमका अनुभूतिहरू नै हाम्रो कर्म प्राप्तिका आधारहरू हुन सक्छन् नि। हामीले त्यसको आउटकममा धेरै वरि गर्नु परेन र हाम्रो प्रोसेसमा, हाम्रो प्रोसेस भनेको कहाँबाट आउने हो त भन्दाखेरि माइन्डसेटबाट आउने हो। हो त्यो किसिमको कुरा चाहिँ मैले महाभारतहरू, रामायणहरू लगायतका योबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि यो कर्मपथ भन्ने एउटा टर्म चाहिँ यो इम्पोर्टेन्ट छ। पर्पसफुल लाइफ जिउनका लागि कर्ममा फोकस हुने एउटा चाहिँ प्रोसेस इम्पोर्टेन्ट छ भन्ने मैले त्यहाँ बुझेँ र त्यो कुरालाई, त्यो मेरो चाहिँ बुझाइलाई मैले यो पुस्तकमा चाहिँ एउटा शीर्षकको रूपमा ल्याएको हो। र त्यो भित्रका चाहिँ विषयहरू मैले चाहिँ कसरी मान्छे एक्टिभली पर्पसफुल लाइफ जिउने, मान्छेको भित्री र बाहिरी इन्भाइरोमेन्टले मान्छेलाई एउटा कर्मपथमा हिँड्न कति असर गर्छ भन्ने जस्ता कुराहरू चाहिँ मैले त्यसमा कनेक्ट गरेँ। र मलाई त्यो पुरानै मेरो चाहिँ टेली श्रृङ्खलाहरूले, मेरो आफ्नै गाउँको हुर्काइले पनि मलाई यो कर्मपथप्रति प्रेरणा दिएको छ लेख्नमा।
फेरि पनि मैले सोधेँ, यो कर्मपथको जुन शीर्षक जुराउनु भयो नि, त्यसको कुनै त्यस्तो ब्याकग्राउन्ड छ, त्यस्तो कुनै परिस्थिति छ
हजुर। अब त्यो मैले अस्ति पनि भने कार्यक्रममा भन्थेँ, अब मेरो छिमेकी पनि हुनुहुन्थ्यो एकजना होइन, कलाकार हुनुहुन्थ्यो परिमल स्नेही होइन, उहाँ यहीँ धनगढीमा हुनुहुन्थ्यो।
भनेको कहाँ? यहीँ धनगढीमै?
चरी मार्यो भृकुटी बर्माले लेक्कमै खाउँला आफ्नै कर्मले भन्ने चाहिँ गीत बज्थ्यो क्या उहाँको रेडियो नेपालमा। त्यो कर्मले भन्ने चाहिँ बढी फोकस छ नि, त्यो मलाई त्यतिखेर पनि मैले त्यति कर्मको बारेमा त्यति सानो बच्चामा बुझ्ने कुरा त भएन, तर अहिले पनि आएर कहिलेकाहीँ आउँछ नि गुनगुनाउँदाखेरि अथवा महाभारतको कुरा गर्दाखेरि पनि त्यो कुरा त्यहाँ पनि ट्रिगर भएको छ, यता पनि कर्मको कुरा आएको छ भनेपछि के रहेछ त भनेर यसलाई चाहिँ मैले एउटा खोतल्ने प्रयास गरेँ। अब गर्दै जाँदाखेरि मैले अब हाम्रो यताको कर्म र उताको उनीहरूको पर्पसफुल लाइफ जिउने सेल्फ डिस्कभरी चाहिँका कुराहरू होइन, र नो your सेल्फका कुराहरू, त्यो जुन चाहिँ ट्रान्सेन्डेन्टलिजम फिलोसफीमा पनि छ उता होइन, अमेरिकनहरूले पनि त्यसलाई मोमेन्टमा एउटा ल्याएका थिए। ती सबै कुरालाई जोडेर मैले चाहिँ के भने अब कर्मलाई किन एउटा टर्मको रूपमा नल्याउने त होइन, कर्मसँग म पर्पसलाई जोड्छु होइन, हाम्रो एक्सनका कुराहरूलाई ल्याउँछु, प्रोसेसका कुराहरूलाई ल्याउँछु, हामीभित्रका इनर गार्बेजहरू छन् तिनलाई पनि के के कुराले म भएर म किन हुन सक्दिनँ, किन म अर्काको चोइसमा मात्रै किन चाहिँ मेरो जीवन जिइरहेको छु कि, अथवा मेरै चाहिँ जीवन चाहिँ जिउनका लागि म भित्रकै आन्तरिक चाहिँ छ नि इनर ब्लकहरू भनेको छु मैले बुकमा होइन, तपाईँको चाहिँ म कमजोर छु कि, म सक्दिनँ कि होइन, म हिजोभन्दा आज अब गर्न सक्छु कि सक्दिनँ, मभन्दा साथीहरू धेरै अगाडि बढिसके कि होइन। अब त्यो किसिमको एक किसिमको हीनता मनभित्रकै कमजोरीहरू मभित्र कति छन् त, ती कुराले मलाई अगाडि बढ्न प्रेरणा दिन सकेको छैन कि त कतै, त्यो कुराहरूलाई ख्याल गर्नु पर्यो भन्ने कुरालाई मैले कनेक्ट गरेर कर्मसँग चाहिँ यो हाम्रा चाहिँ विभिन्न चाहिँ आन्तरिक र बाहिरी पर्यायहरूले कसरी चाहिँ हाम्रो जीवनको बाटोलाई डोर्याउँछ भन्ने कुरा जोड्न खोजेँ हौँ।
त्यसो भए तपाईँको आफ्नो अहिलेसम्मको अध्ययन अनुसन्धान या तपाईँको चिन्तनले मानव जीवनको उद्देश्य चाहिँ के हो त? त्यसो भए के हुनुपर्छ त?
अब मानव जीवनको मेरो अहिलेसम्मको बुझाइमा त मान्छेको चाहिँ सबैभन्दा अब सबैले थाहा छ पर्सुट अफ ह्याप्पिनेस भन्छ, मान्छेको जीवनको सुखको खोजी हो होइन। तर अब आफूले गरिरहेको चाहिँ काममा मान्छेले सकारात्मकता देख्नु पर्यो, सबैभन्दा ह्याप्पी हुने एउटा आधार हुनसक्छ मान्छे आफ्नो कामप्रति खुसी हुनु पर्यो, आफूले गरेको काममा गौरव गर्न सक्नु पर्यो होइन, मैले जुनसुकै काम गरेको छु त्यो कामलाई मैले सेलिब्रेट गर्न सक्नु पर्यो, त्यो कामलाई मैले खुसी हुनका लागि के के कुराहरूले मलाई आफूलाई सकारात्मक इनर्जी चाहिँ आफूमा चाहिँ डेभलप गर्नुपर्छ त्यो कुरामा ध्यान दिनु पर्यो होइन। मान्छेको चाहिँ खुसीको लागि नै मान्छेको जीवन हो नि, मान्छेको हुन्छ नि अब जीवन नै सुखका लागि हो होइन, एउटा ह्याप्पिनेसका लागि हो मान्छेले होइन, सुख भन्ने कुरा पनि ह्याप्पिनेस, मान्छे चाहिँ खुसी हुन आवश्यक छ, सकारात्मक हुन आवश्यक छ, त्यसका लागि मान्छे सकारात्मक हुन आवश्यक छ नि होइन। सकारात्मक मान्छेले नै आफूलाई एउटा ह्याप्पी फिल गर्छ, बेटर फिल गर्छ भन्ने कुरा हो।
निश्चित रूपमा तपाईँले भनेको एउटा फिलोसफीको रूपमा अथवा दार्शनिक रूपमा त बडा सुन्दर लाग्छ त्यो पक्ष, तर मान्छे यति बढी अशान्त छ, सारा सुख सुविधाहरू, खुसी हुने सबै सुख सुविधाहरू मान्छेसँग हुँदाहुँदै पनि
हजुर
शक्ति, स्रोत, साधन, विलासिताका सम्पूर्ण सामानहरू हुँदाहुँदै पनि मान्छे दुखी छ, आफ्नो कर्मका प्रति सन्तुष्ट छैन।
हो,
अनि तपाईँ भनिराख्नु, सजिलोसँग भनिराख्नु भएको छ मान्छेको जीवन खुसीका लागि हो, त्यो त सबैले भन्छन्, तर हाउ, कसरी?
त्यही त मान्छेले अब के भन्यो भने सर, अब खुसीका लागि मान्छे इन्टायर सिचुएसन, मेरो सर्कल, मेरो म बसिरहेको हुर्किरहेको हामी बसिरहेको चाहिँ वातावरणहरू एकदमै के छ भन्दाखेरि अशान्त छ, एकदमै अशान्त छ, मानिसहरू बिचमा फ्रस्ट्रेसन छ, नैराश्यता छ, खिचातानी छ, कम्पिटिसन छ, यस सबै कुरा त्यो अरूमा छ नि त, तर ममा चाहिँ त्यसलाई कसरी लिने भन्ने कुरा त मैले कसरी लिनु पऱ्यो त, म त्यही भएर मैले कर्मपथ भन्नुको कारण चाहिँ मेरो चाहिँ मभित्र फोकस, मेरो कर्मका लागि म मेरो थट कस्तो बनिरहेछ, ममा एउटा कुरा चाहिँ अलिकति मलाई डिस्काउन्ट छ क्या एक किसिमको भनौँ न, होइन? के डिस्काउन्ट छ भन्नुहुन्छ भने तपाईँको चाहिँ मलाई सकारात्मक राख्ने भन्ने कुरा त मलाई चाहिँ मेरो डिस्काउन्टको कुरा मेरो आफ्नो कुरा हो नि त, प्राइभेसीको कुरा हो नि त। म ह्याप्पी हुने कि कुनै घटनाले स्याड हुने भन्ने कुरा त मेरो पार्ट हो नि त। त्यो कुरालाई मान्छे ह्याप्पिनेस ल्याउनका लागि मान्छेले जब कम्पेरिजनलाई अलिक कम गर्छ होइन, ती 3C भन्ने छ नि त, कम्पेरिजन हुनु भएन, त्यो कम गर्नु पऱ्यो, क्रिटिसाइज कम गर्नु पऱ्यो होइन। अनि क्रिटिसाइज, कम्प्लेन, कम्पेरिजन जस्ता कुराहरूलाई अलिकति कम कम गऱ्यो भने मान्छे सुखको अलिअलि नजिक पुग्छ कि होइन। आफूभित्रै आफूभित्रै चिनेर मैले चाहिँ त्यो सिचुएसनलाई मैले कसरी लिने भन्ने कुरा, मेरा लागि ह्याप्पी हुने कुरा कस्तो हुनसक्छ, त्यसलाई मैले घटना नेगेटिभै हुनसक्छ, त्यसलाई अलिक पोजिटिभ वेमा डाइल्युट गर्न सक्ने ममा क्षमता डेभलप गरेको छु कि अथवा सक्नुपर्छ कि भन्ने ममा एक कन्सियस ह्याबिट डेभलप गर्नु पऱ्यो भन्ने कुरा हो होइन। व्यक्तिमा चाहिँ कन्सियस ह्याबिट कसरी डेभलप गर्ने होइन, चेतनामूलक तरिकाले जिउनु र त्यत्तिकै हेफाजातली घटनालाई रियाक्ट गर्नु फरक कुरा हो भन्ने लाग्छ मलाई।
त्यही भएर अब फेरि पनि त्यही दोहोऱ्याउँ। तपाईँले अघि आफ्नो प्रसङ्ग कुरा गर्दा, बाल्यकालको कुरा गर्दा महाभारतको सिरियलको कुरा गर्नुभयो होइन, टेलिभिजन सिरियलको कुरा गर्दै हुनुहुन्छ होला या रामायणको कुरा गर्नुभयो, अथवा तपाईँले किताब नै पढ्नु भएको होला, ग्रन्थ नै पढ्नु भएको होला र तपाईँले त्यसमा कृष्ण अर्जुनको संवाद भनेको गीताको संवादको कुरा गर्नुभयो।
हजुर हो
त्यसमा त्यही कुरा गर्छ, तपाईँ काम गर्नु, त्यसको सम्पूर्ण सारमा तपाईँ काम गर्दै जानुहोस्, तपाईँले काम गर्ने हो, तपाईँको कर्तव्य हो, फलको आशा नगर्नुहोस् भनेर। ह्याप्पिनेसको लागि यो कर्म र फलको बिचमा के सम्बन्ध छ त?
होइन, यसो हो कर्म र मैले भने नि महाभारतमा उसले मैले त्यहाँनिर कर्मको आशा नगर के नगर भन्ने हामीमा छ नि त्यो किसिमको, म के फलको आशा नगर भन्ने कुरा भयो नि होइन।
फलको आशा नगर।
फलको आशामा भन्दा त्यति टेन्सन, फलको आशामा यो भन्दा पनि हामीले गर्ने तयारी जो छ नि, माइन्डसेट भन्छु नि म चाहिँ, हाम्रो दिमागमा चाहिँ हामीले गरिरहेको कामको प्रोसेसमा चाहिँ रमाउन सक्नु पऱ्यो क्या। प्रोसेसलाई हामीले चाहिँ राम्रो तयारी गऱ्यौँ, हाम्रो कन्सियस ह्याबिटले प्रोसेस राम्रो बनाउन सक्छ। त्यो प्रोसेस राम्रो हुने बित्तिकै अल्टिमेटली त्यसको आउटकम पनि प्राप्त गर्न सकिन्छ होइन भन्ने कुरा हो। त्यहाँ पनि अर्जुनलाई चाहिँ बारम्बार उनले भनेका छन् कि तिमी जित्ने जति तिम्रो हातमा छैन भन्नुको अर्थ तिम्रो काममा निर्भर हुन्छ नि होइन। तिमी कति चाहिँ तिमी कसरी लिन्छौ आफ्नोलाई होइन। उनले भन्छ नि त तिम्रो नुन चाहिँ नुन होइन, नुनलाई तिमी नुनिलो भन्छौ कि आफन्तले म बाँड चलाउँदैन, यत्र चाहिँ मेरा दाजुभाइ सबै इष्टमित्र त्यता सबै मान्छे छन्, उनीहरूमाथि कसरी मेरो आफ्ना माथि म बाँड चलाएर विजय गर्न सक्छु भन्दाखेरि उनले भन्यो नि त होइन, तिमी नुनलाई के भन्छौ त? अब नुनिलो वस्तुलाई नुन भन्छौ कि नुनिलो पदार्थलाई भन्छौ कि ढिक्कालाई भन्छौ कि अथवा कुनै वस्तुलाई भन्छौ, के भन्छौ भन्दाखेरि म त नुनिलोलाई भन्छु ओभियसली। भनेपछि तिम्रो आफन्तले जुन नुनले नुनको नुनिलोपना नदिएपछि जुन वस्तु नुन रहँदैन नि, त्यस्तै चाहिँ अब हुन्छ नि आफन्त पनि आफन्त रहेनन् नि, ल तिमी अब अगाडि बढ्नुपर्छ भनेर उनले त्यसरी चाहिँ उनलाई इन्करेज गरिरहेछन् होइन। भन्दाखेरि के हो भने हामीले त्यो नुनिलोपना आफ्नो चाहिँ पन छ नि, आफ्नो चाहिँ मान्छेमा हुनुपर्ने अथवा कुनै गुणमा हुनुपर्ने, मैमा पनि अरूमा पनि त्यो पन जुन छ त्यो कुरालाई चाहिँ प्रोसेसलाई त्यो थट कन्सियसली डेभलप गर्नु पर्यो। अनि एक्सनमा हामीले प्रोसेसमा ध्यान दिइसकेपछि के हो त भन्दाखेरि काममा चाहिँ अटोमेटिकली बेटरमेन्ट आउन सक्छ, राम्रो कुराहरू हुनसक्छ भन्ने कुरालाई चाहिँ जोड्न सक्नुपर्छ। पर्पस हामीले खोजेको सोच र हामीले तयारी गर्ने कुनै कामप्रतिको चाहिँ प्रोसेस जुन छ त्यसको बिचमा चाहिँ तालमेल मिल्नुपर्छ भन्ने कुरा हो।
त्यसो हो भने यो कर्ममा अध्यात्म पक्ष र भौतिक पक्षमा को बढी हाबी हुनुपर्ने त?
अब मलाई लाग्छ चाहिँ भौतिक पक्ष त हुने नै भयो, तर आध्यात्मिक चेतना चाहिँ हुनुपर्छ। आध्यात्मिक चेतना चाहिँ भएन भने चाहिँ हामीले गर्ने कामहरूमा चाहिँ हामी फोकस हुन सक्दैनौँ जस्तो लाग्छ। त्यो कुरा हो भन्न खोजेँ। हामीमा एक किसिमको कन्सियसनेस आउनु पर्यो। हामी आध्यात्मिक चेतनामा हामीभित्रको चाहिँ आत्म अनुशासनका कुरा होलान्, आफ्नो भित्रका चाहिँ कन्फिडेन्सका कुराहरू होलान्, हामीले गर्ने कुनै पनि विषयवस्तुप्रतिको राख्ने धारणा सोच होला होइन। त्यो सोचहरूको बिचमा र हाम्रो काम बिचको भौतिकताको कुरा प्राप्ति गर्ने कुरासँग चाहिँ हामीले के कसरी भन्छ नि, वाइको पार्ट चाहिँ तपाईँको राम्रोसँग एउटा क्लियर भयो भने हाउ भन्ने चाहिँ इजी हुन्छ नि होइन। वाइ भन्ने कुरा म किन के कसरी भन्ने कुरालाई मैले त्यसलाई आफ्नो एउटा लक्ष्यसँग चाहिँ साध्नु पर्यो। अनि त्यसपछि प्रोसेस क्लियर हुनसक्छ र हाउ कसरी के के कहाँ गर्ने, मैले कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरा जस्ता कुराहरू इजी हुँदै जान्छन् भन्ने कुरा हो।
त्यसो भए फेरि पनि तपाईँलाई भने कि तपाईँको उमेर युवा अवस्थामै हुनुहुन्छ, जीवनमा धेरै कुराहरू गर्न बाँकी नै होला। अहिलेसम्म तपाईँले आफ्नो लागि जुन कर्मको एउटा बाटो कोरेटो तपाईँले जुन कोर्दै हुनुहुन्छ त्यो चाहिँ एकदम सही बाटोमा सही गन्तव्यमा गइरहेको जस्तो लागिरहेछ तपाईँलाई?
हजुर
तपाईँ आफू चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ?
ठिक छ, मलाई राम्रो लागेर नै भने हो मैले। आफू पहिला सुरुमा अरूलाई भन्नुभन्दा पहिले त म ह्याप्पी छु, मैले गरेको काम ठिक छ, म गर्दैछु, हुँदै जान्छ भन्ने सकारात्मकता हुने छुट त मलाई छ नि त, मलाई लागिरहेछ त्यो कुरा।
होइन। म अहिले पुरै फुलफिल भएँ भनेर म अब पुरै बिछोना लाएर सुतिहाल्नुपर्छ, अरू काम फर्दर गर्नु हुँदैन भन्ने त्यसमा मेरो ह्याप्पिनेसको चाहिँ कन्सेप्ट चाहिँ होइन। ह्याप्पिनेस भनेको चाहिँ हामीले गरिरहेको जुनसुकै प्रोसेस छ, कामका लागि गरिने प्रोसेस छ, त्यसमा हामीले इन्जोय गर्न सक्नुपर्छ, त्यसलाई सकारात्मक तरिकाले डाइल्युट गर्दै जानुपर्छ भन्ने कुरा हो। र त्यो प्रक्रियामा म अहिले ह्याप्पी नै छु भन्छु म आफूलाई।
तपाईँले पुस्तकमा एउटा कतै उल्लेख पनि गर्नुभएको छ, कर्मको दार्शनिक आधार, आत्मअनुशासन, जीवनको उद्देश्य र प्राप्ति जस्ता विषयको तपाईँले के उठान गर्नुभएको छ सरल भाषामा, सामान्यमा, किनकि तपाईँको किताब अङ्ग्रेजीमा छ।
हजुर
सामान्य पाठकले, सामान्य जनले यी कुराहरूलाई कसरी बुझ्ने त अलिकति बुझाइदिनु न।
हजुर। अब सामान्य मान्छेले बुझ्ने भनेको चाहिँ अब मैले भने नि, मैले पाठकको लागि चाहिँ अब अङ्ग्रेजीमा ल्याएको छु। भन्न खोजेको कुरा के भने सबैले बुझुन्, धेरै मान्छेहरूको, धेरै अडियन्सहरू, धेरै रिडरहरूले पढोस् भन्ने मेरो इच्छा हो। त्यो कुरा चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ सम्भव छ जस्तो लागेर मैले त्यसलाई अङ्ग्रेजी भाषामा ल्याएँ, होइन। अब यसले के भन्छ, सामान्य मान्छेले आत्मचेतना, मैले सबभन्दा पहिला त मैले भने नि आफ्नो सोच, मेरो सोच विचार चाहिँ कुनै पनि घटनाप्रति, मैले गर्ने कामप्रति, मैले गर्ने साथीहरूको सर्कलको व्यवहारप्रति बनाउनमा म मेरो थटले पहिला निर्धारण गर्छ। त्यो थट मेरो चाहिँ पोजिटिभ हुने बित्तिकै अथवा सकारात्मक हुने बित्तिकै म त्यो आफ्नो काममा केन्द्रित हुन्छु र कामको वरिपरिमा बस्ने मेरो सर्कल पनि, मेरो साथीहरू जुन जुन हुनुहुन्छ उहाँहरूसँग पनि मेरो थट अनुसारकै साथी चाहिँ डेभलप हुनसक्छ, होइन। अनि साथीहरूसँगको थट कस्तो बनाउने भन्ने कुरा पनि मैले कन्सियसली मलाई के मनपर्छ, कस्तो किसिमको सङ्गतमा मैले जाँदा मेरो चाहिँ गरेको काम चाहिँ फोकस हुन्छ त। अब जस्तै म एक किसिमको चाहिँ तयारी गर्दैछु, अर्कै तयारी गरिरहेका साथीहरूको चाहिँ होइन मा भिडमा गएँ भने मेरो तयारीको चाहिँ वातावरण मिल्दैन कि, होइन। म शैक्षिक रूपमा एउटा एकाडेमिक मान्छे बन्ने चाहिँ लाइनको मान्छे छु, अब उता चाहिँ गएर ऊ गाडीको लाइनको मान्छे छ, अब उसले चाहिँ होइन किलाकाटाको कामहरू गर्न सक्छ, उसले चाहिँ मेकानिकल कुरा गर्न सक्छ, त्यो थटले मलाई यता अलिकति डिस्ट्र्याक्ट गर्ने हो कि, मैले अब त्यही थट भएका मान्छेहरूको लाइनमा जाने हो कि, होइन, त्यसले मलाई अझै दिगो तरिकाले तयारी गर्न सहयोग गर्छ कि हो। अब यस्तो किसिमको चाहिँ थट चाहिँ मेरो चाहिँ कन्सियस ह्याबिट थटबाट चाहिँ एउटा सङ्गत पनि कन्सियस बन्छ, मेरै थट अनुसारको कन्सियस बन्छ। अब त्यो बनेका साथीहरूसँग पनि मैले फेरि भिजान गर्नको लागि उनीहरूको इन्ट्रेस्टमाथि सम्बन्धलाई कसरी इम्पेथाइज गर्छु, उहाँहरूलाई सहानुभूति कस्तो गर्छु, म कस्तो किसिमको चाहिँ कति प्यासेन्स भएर उहाँको कुरा सुन्छु, म मेरो कुरा उहाँलाई प्यासेन्स भएर सुन्ने वातावरण कसरी क्रिएट गर्छु भन्ने कुरा पनि मेरो चाहिँ प्रोसेस, त्यो एक्सनको प्रोसेसबाट नै निर्धारण हुन्छ भन्ने कुरा हो। र कमन मान्छेले बुझ्दाखेरि आफ्नो कन्सियस थटबाट मेरो एक्सन निर्धारण हुन्छ, मेरा चाहिँ कार्यहरू निर्धारित हुन्छन्, सम्प्रेषित हुन्छन्। र त्यो कुरालाई मैले जहिले पनि विचार राख्दै त्यसलाई चाहिँ मेरो आँखामा मलाई हेर्नुपर्छ र अरूको आँखामा पनि मलाई हेर्नुपर्छ र त्यो आँखामा हेऱ्यो भने अनि आफू अरूसँग भिज्न सकिन्छ र आफ्नो कामप्रति फोकस हुन सकिन्छ भन्ने कुरा हो।
म कुनै समालोचक त होइन। अब तपाईँको पुस्तकको धेरै समालोचकहरूले आफ्नो ढङ्गले त्यसको समालोचना गर्नुहोला, गरी पनि सक्नुभयो होला। तपाईँको कुरा यसो सुन्दै रहँदा चाहिँ तपाईँको किताब एक किसिमको प्रेरणादायी त्यो एङ्गलबाट लेखिएको पुस्तक, मोटिभेसनल जस्तो तपाईँले
हो, मोटिभेसनल बुक हो, सेल्फ हेल्प बुक हो यो।
त्यसलाई के भन्नु चाहिँ, मोटिभेसनल त्यो पार्टबाट लेखिएको किताब हो या एउटा दर्शन हो या एउटा सबैको सङ्गालो हो, या अहिलेका व्यवहारहरूको सङ्गालो हो, तपाईँलाई चाहिँ के लाग्छ यो?
अब धन्यवाद सर क्वेसनको लागि, राम्रो लाग्यो मलाई। मैले भन्न खोजेको कुरा के हो, मैले चाहिँ बुक नै कर्मपथ भन्ने नै मैले के भन्न खोजेँ भने आफ्नो कर्ममा हिँड्नुपर्छ, एक किसिमको प्रेरणा कसरी आफूमा सिर्जना गर्ने। म सबै कुरा धेरै अरूमातिर चाहिँ फोकस छैन त्यो बुकमा, मैले भने मतिर फोकस छ कि म को हुँ, म के का लागि हुँ, होइन, म हुँ भने केका लागि हुँ भने कसरी हुँ, होइन, कसरी हुँ भने म कुनै के के मानेमा हुँ म, होइन, यस्ता कुराहरू सेल्फ डिस्कभरी, आफैलाई आफ्नो चाहिँ एक किसिमको क्षमताहरूलाई कसरी चाहिँ आफूभित्रै एक किसिमको टुसा पलाउन लाउने यसलाई चाहिँ भन्ने हुन्छ नि, होइन, बीजारोपण गर्ने भन्नेसँग केन्द्रित भएको हुनाले यो निश्चय नै अरू केही पनि होइन। हुनसक्छ महाभारतको कुरा आउँछ, गीताको कुरा आउँछ, मैले खप्तड स्वामीका कुरा पनि ल्याएँ, धेरैका कुरा, बुद्धका कुरा, धेरै कुरा ल्याएर त्यसमा चाहिँ रेफरेन्सहरू ल्याएर एउटा अनुसन्धानात्मक रूपमा मैले त्यो काम त गरेँ, किनभने मैले मेरै मात्र विषयवस्तु हो भन्न पनि मिलेन, धेरै कुराहरू अरूको विचारहरू होला। तर मैले त्यसमा ल्याउनुको कारणको पछाडि एउटै कारण भनेको व्यक्ति स्वयंले आफूलाई चिनोस् र व्यक्ति स्वयं आफू चिन्नु र आफूलाई बुझ्नु। एकजना मान्छे बुझ्यो भने धेरै मान्छेलाई चाहिँ के हुन्छ भने धेरै बुझिरहनु पर्दैन, बाहिर बुझ्न हिँड्नु पर्दैन, आफूलाई बुझोस्, होइन। र त्यही भएर मैले यो बुकलाई एउटै नाममा दिन्छु कि यो मोटिभेसनल बुक हो, प्रेरणादायी पुस्तक हो, जुनसुकै वर्ग एजका मान्छेले होइन त्यसलाई बुझोस्, मनन गरोस्, र आफ्नो हुन्छ नि क्यारियरमा, आफ्नो चाहिँ एउटा जीवनमा लक्ष्य प्राप्तिका लागि आधार सिर्जना गर्न सकोस्, सेल्फ रियलाइजेसनबाट नै आफ्नो चाहिँ कामहरू निर्धारित गरोस् भन्ने उद्देश्यले लेखिएको यो बुक
आध्यात्मिक चेत भएको भौतिक किताब हो,
हो। आध्यात्मिक चेत चाहिँ भएकै छ त्यसमा, आध्यात्मिकता आउँछ नै।
होइन?
जहाँ तपाईँको चाहिँ आध्यात्म हुँदैन त्यहाँ त अब कसरी विचारको एउटा हुन्छ, विचारको नै सम्प्रेषणै त्यसको माध्यमबाट भएको छ।
तपाईँले त्यहाँ अर्को पनि एउटा उल्लेख गर्नुभएको छ कि कर्म र जीवनको उद्देश्यसँगै अर्थपूर्ण र पूर्ण जीवन यात्राको भनेर तपाईँले त्यहाँ उल्लेख भनेको त्यो प्रसङ्ग गर्नुभएको छ। जीवन यात्राको, पूर्ण जीवन यात्राको कुरा गर्नुभएको छ।
हो
के हो पूर्ण जीवन यात्रा?
होइन, अब पूर्ण जीवन मैले धेरैले भन्छन् कि पूर्ण जीवन के भन्छन् भने पूर्ण जीवन भनेको प्राप्तिमा नै पूर्ण जीवन भन्छ क्या। जस्तै मान्नुहोस् न, मैले अब म सानो थिएँ, हुर्किएँ, हुर्किसकेपछि म ठुलो भएँ, जवान भएँ, पढेँ, विवाह गरेँ, बच्चा बच्ची हुर्काएँ, म बुढो भएँ, अथवा बच्चा बच्ची जन्माइसकेपछि फेरि उनीहरूको पनि विवाह गरेँ, नातिनातिना पाएँ, यहाँ गराएँ, मोक्ष प्राप्ति गरेँ, धर्मकर्म गरेँ, यो भन्छ नि। मैले त्यो पूर्ण जीवन भनेको अहिले हाम्रो समाजमा त यो प्याराडाइममा चलेको छ नि त होइन। मैले के भन्नु भने पूर्ण जीवन भनेको तपाईँले अहिले गरिरहेको काम जुन छ त्यो काममा तपाईँले इन्जोय गर्दै जानुभयो भने, तपाईँ प्रोसेसमा रमाउनु भयो भने, जुनसुकै काम हो, जुनसुकै बेलामा आउँदै गरेको काम छ, त्यो कामलाई चाहिँ आज भएको काम भोलि नै हुनुपर्छ भन्ने चाहिँ अहिले फोकस भएको प्रेजेन्ट now अहिले नै गरिरहेको कामप्रति तपाईँ यदि प्रोसेसमा रमाइरहनु भएको छ भने तपाईँको पूर्ण जीवन त्यहाँ नै हुन्छ क्या। आजको अहिले भर्खरैको क्षणमा अहिले नै पूर्ण जीवन मान्नु पऱ्यो भन्ने हो मेरो भन्न खोजेको। पुरै योदेखि यो आज भएको राम्रो बेटर छ, भोलि नै हुनुपर्छ भने पूर्ण भयो, होइन भने भएन भन्ने कुरा त्यो भोलिका लागि अर्को जीवन फेरि मानौँ न, अहिलेलाई मानौँ। अहिले बाँच्न कसरी प्रेजेन्टमा बाँच्ने त? मान्छे अहिले सबैभन्दा समस्या चुनौती के छ भन्दाखेरि अहिलेका लागि बाँच्नु, अहिले भर्खरै अहिलेका लागि जीवन बनाउनु धेरै गाह्रो छ। लाग्दैन तपाईँलाई त्यस्तो होइन? मान्छेले चाहिँ भोलिका लागि भन्छ, पर्सिका लागि, छोराका लागि भन्छ, नातिका लागि भन्छ, यसको लागि भन्छ, उस्तो भन्छ। हाम्रो जस्तो नेपाली समाजमा त झनै यसको चाहिँ उपादेयता छ जस्तो लाग्छ मलाई। किनभने अहिले भएर बाँचौँ, म भएर बाँचौँ, मेरा लागि बाँचौँ, मेरो आफ्नै सोचलाई जन्माएर र त्यसको सोचको आधारमा मैले बाँच्न पाउनु भनेको नै मेरो ह्याप्पिनेस पूर्ण जीवन हो जस्तो लाग्छ मलाई। त्यो कुरा भन्न खोजेँ मैले त्यहाँ।
मैले तपाईँलाई फेरि तपाईँले पढ्नुभयो होला राजा अयातीको बारेमा, जसको 100वटा छोराको जीवन 10-10 वर्षमा उसलाई थप्दै गएको तपाईँलाई त्यो प्रसङ्ग थाहा होला। भनेको भोग विलास सुख प्राप्तिको यो यात्रा कहिले पनि पूर्ण हुँदैन।
हजुर,
मान्छेलाई भनिन्छ, मान्छे मर्दाखेरि पनि सबै चिज छोड्छ, सकिन्छ, तर चाहना तृष्णा हुन्छ नि, त्यो बाँकी रहन्छ अरे अन्तिम अवस्थासम्म पनि भनेर।
हो हो।
अनि पूर्णता कसरी प्राप्त गर्ने त जीवनमा?
होइन, अब मैले त्यही अघि नै त्यही भने, हरेक कुराको तृष्णा नै पूर्णता देख्ने हाम्रो परिपाटी जुन छ नि, त्यसले हामीलाई दुखी बनाएको छ भन्ने कुरा हो मेरो भन्ने। तृष्णाको पछाडि मात्रै दगुडेर चाहिँ हामी प्राप्तिका लागि जो दौडिन्छौँ नि, त्यहाँ दुःख छ। तर अब सानतिनो कुराहरू तृष्णाको क्रममा जो हामी पाउँछौँ नि, सानो सानो चाहिँ अनुभवहरू पाउँछौँ नि, त्यो सानो सानो स्मल स्मल मोमेन्टहरूबाट जुन हामी ह्याप्पी हुनुपर्छ भन्ने हो, त्यहाँ पूर्णता देखाउँ भन्ने कुरा हो। त्यसलाई सेक्ट गरौँ न होइन, टुक्रा टुक्रा सानो सानो बनाएर चाहिँ त्यसलाई हामी त्यसरी बुझौँ भन्ने कुरा हो। मैले त्यो तृप्तिमा नै पछाडिको एकदमै अल्टिमेटमा नै गइकन कसरी हुन्छ होला र कसरी ह्याप्पी हुन्छ, यो अलिकति फोस्रो कुरा भयो कि पनि होला, तर सानो सानोमा डिभाइड गरेर त्यसलाई हामी खुसी हुन सक्ने, हामीले सेटिस्फाई हुन सक्ने, ह्याप्पी हुन सक्ने, सकारात्मक राख्न सक्ने त्यो बानीको निर्माण गरौँ भन्ने हो होइन।
किनकि आध्यात्मिक विद्वानहरूले भन्छन् मोक्ष प्राप्ति, मोक्ष प्राप्ति भनेर भन्छन् होइन।
हो
जीवनको अल्टिमेट लक्ष्य मोक्ष प्राप्ति हुनुपर्छ। त्यो दुःखै सबै दुःखहरूबाट तिम्रो जीवन पूर्णता बनाउनको लागि तिमी मोक्षको बाटोमा जानुपर्छ भन्छन् नि।
हो हो।
तपाईँले चाहिँ अलिकति फरक ढङ्गबाट कमसेकम
मैले मोक्ष प्राप्तिमा चाहिँ पुरै मोक्षका लागि मरिहाल्ने भन्दा पनि मोक्ष प्राप्तिका लागि गरिने प्रोसेसमा आउने साना साना चाहिँ जुन मोमेन्टहरू छन्, प्रोसेसहरू छ, त्यो प्रोसेसमा रमाउने चरित्र हामीले डेभलप गऱ्यौँ भने हामी मोक्ष प्राप्तिका लागि यति धेरै मरिहत्ते गर्नु पर्दैन जस्तो लाग्छ। त्यही हो भन्न खोजेँ।
तपाईँले एउटा सुन्दर कुरा गर्नुभयो। भनिन्छ पनि यो भूतकाल अथवा बितेको काल बडा दुःखदायी हुन्छ, आउने काल एकदम भयावह हुन्छ, डरलाग्दो हुन्छ, त्रासमय हुन्छ।
हो हो, प्रेजेन्टमा नै सेफ छ भन्ने कुरा हो।
त्यसकारण प्रेजेन्टमा यो अहिलेकै जीवनमा बाँच्न होइन, बाँच्न रमाउन सक्नुपर्छ भनेर।
हो,
तर गाह्रो छ नि।
गाह्रो छ, गाह्रो छ, तर अब आफूलाई चाहिँ त्यो गाह्रोबाट कसरी आफूलाई माथि ल्याउने होइन, त्यसलाई कसरी उकासेर आफूलाई फराकिलो बनाउने, एक किसिमको त्यो पनि डेभलप गर्नका लागि हुन्छ नि। अहिले ग्रोथ माइन्डसेट भन्छ नि, ग्रोथ माइन्डसेटलाई म अरूको कुरा पनि सुन्छु, आफ्नो पनि कुरा सुनाउँछु होइन, आफूलाई पनि अलि फराकिलो ढङ्गले बुझ्ने चाहिँ टाइम बिताउँछु, अरूका लागि पनि ल्याएका कुरालाई पनि म एक्सेप्ट गर्छु होइन। अब भएको कुराबाट सकारात्मक मेरा लागि उपयुक्त हुने कुरालाई म ट्याक्कै टिपेर म ह्याप्पी भइहाल्छु भन्ने खालको एक किसिमको सोच राख्यो भने सम्भव छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ कर्मपथलाई पाश्चात्य दर्शन र पूर्वीय दर्शनको फ्युजन बनाउने प्रयासमा हुनुहुन्छ?
मेरो त्यही कुरा हो। मैले अब त्यही भन्नुहुन्छ भने त्यही फ्युजन चाहिँ हो नै। खास चाहिँ मैले दुइटै कुराको चाहिँ त्यसलाई ल्याएर अलिकति एउटै कुरा यही यसले भनेको सिधै गोलमा पनि होइन, त्यहाँ पनि उहाँहरूले भनेको पर्पसको चाहिँ कुरा पनि होइन, दुइटै सँगै मर्ज गऱ्यौँ भने चाहिँ हामीलाई यो अलिकति फरक वेमा जाँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ कि जस्तो लागेको छ मलाई चाहिँ।
तर सुख सुविधाको हिसाबले पाश्चात्य दर्शन, उनीहरूको व्यवहार, उनीहरूको अभ्यास, उनीहरूको चिन्तन निकै अहिले त उन्नत देखिन्छ।
हो होइन, उनीहरूको तपाईँले भने जस्तै उनीहरूको भौतिक प्राप्ति, उनीहरूको जो छ नि सुख प्राप्तिका लागि गरिएका कुराहरू, पर्सुट अफ ह्याप्पिनेसका कुराहरू उनीहरूले जुन गरेका छन्, जुन अचिभ गरेका छन्, उनीहरू बाहिरी रूपमा फिजिकल्ली जति भए पनि तर भित्री रूपमा उनीहरूको बिचमा पनि एक किसिमको असन्तुष्टिहरू छन्। त्यही भएर त यत्रो धेरै हाम्रो वेद, रामायण, महाभारतका कृति र प्रयास अभ्यासहरूलाई उनीहरू फलो गर्दै आएका छन् कति मान्छेहरू होइन। हामी उनीहरू भौतिक रूपमा बढी हुन्छ नि सम्पन्न देखिन्छन्, हामी आध्यात्मिक रूपमा कन्सियस रूपमा हामी बढी एक किसिमको सम्पन्नता छ हामीमा पनि राम्रा कुराहरू छन् हाम्रो समाजले दिएका पनि होइन। हाम्रो दिएको चाहिँ एक किसिमको कन्सियसनेस जो छ, हाम्रो चाहिँ एउटा आफूलाई चाहिँ अवेर गराएर बाँच्ने जुन छ होइन, त्यही भएर पनि होला हामी यति धेरै कन्सियस भएको भएर हामी धेरै भौतिक सुख सुविधाको पछाडि हाम्रो समाज धेरै पहिलादेखि लागिहाल्ने खालको पनि छ जस्तो लाग्दैन मलाई। किनभने बुद्ध होइन लगायतका चाहिँ व्यक्तित्वहरूको जन्म भयो र त्यो विचार जन्म भयो भनौँ न, त्यो विचारले त मान्छेलाई भौतिक रूपका लागि मरिहत्ते त गर्न चाहिँ प्रेरित गर्दैन होइन। आफूमा नै रमाऊ, सानो मोमेन्टमा रमाऊ, एउटा सानो गुफामै ध्यान गरेर पनि बस होइन भनेको त होला जस्तो लाग्छ है मेरो बुझाइमा।
खोजी छ अहिले। अब यसरी हामीले यहाँ बसेर सबै जीवन जगतको पुरै चिरफार त हामी गर्न सक्दैनौँ।
सक्दैन, निश्चय नै,
म त्यो धृष्टता गर्दा पनि गर्दैन। सानो एउटा यो यत्रो ब्रह्माण्डको एउटा सानो अंश, त्यति धेरै धृष्टता गर्नु पनि हुँदैन।
निश्चय नै,
तर पनि तपाईँले भनिरहँदा आजको युगमा जो हामी पूर्वीय दर्शन या पूर्वीय दृष्टिकोण भन्छौँ, यो अहिलेको जुन किसिमको तछाड मछाड छ नि, संसारभरि अहिले कोलाहल मचिएको छ नि, के अर्थ छ पूर्वीय दर्शन, पूर्वीय व्यवहार, पूर्वीय अभ्यासको?
हजुर हो, किन नहुनु, निश्चय नै छ होइन। अब तछाड मछाडमा चाहिँ केही सम्भावनाहरू देख्न सकिन्छ नि, संयम
तर अपिल त हुन सक्दैन नि त। हाम्रो पूर्वीय दर्शनका कुनै पनि हाम्रा सूत्रहरूले त्यस्तो संसारलाई शान्ति गराउने, संसारलाई यो कोलाहलबाट बाहिर गराउनको लागि कुनै अपिल त गरिरहेको छैन त, त्यो गर्न पनि सकिरहेको छैन।
होइन। यसो हो, अब अपिल भनेको कुरा प्रत्यक्ष रूपमा गएर उनीहरूको अहिले भइरहेको युद्धलाई रोक्ने भन्ने कुरा चाहिँ कति होइन, कुनै अरू पनि कुराहरू छन्।
कुरा युद्धको मात्रै होइन
अब हाम्रो चाहिँ के छ भने हाम्रो यहाँको चाहिँ जुन चाहिँ हाम्रो फिलोसफी छ पूर्वीय दर्शनको कुरा, त्यति धेरै त्यसले चाहिँ हुन्छ नि मान्छेको एउटा मनोमस्तिष्कमा पसिसकेको पनि छैन। किनभने भौतिक रूपमा उनीहरूको थोरै भए पनि उनीहरूको बाइबल अरू अरू लगायतका फिलोसफीहरू पनि उनीहरूको भौतिक भएको हुनाले उनीहरूको त्यो मेन्टल्ली पनि हाम्रो यहाँ गाउँ गाउँमा पनि पुगिसक्यो। तर हाम्रो यहाँको चाहिँ चेतना चाहिँ धार्मिक चेतना जुन छ, हाम्रो आध्यात्मिक चेतना जुन हामीले हाम्रो पुर्खाहरूले चाहिँ डेभलप गर्दै आउनुभएको छ, त्यो कुरालाई हामीले त्यहाँसम्म प्रसार पनि गर्न सकेका छैनौँ भन्ने लाग्छ मलाई चाहिँ। अझै बाँकी छ त्यो कुरालाई, किनभने उनीहरूले त्यो बुझ्नका लागि धेरै कम मान्छेले पढे लेखेका बुझेका मान्छेले आएर बुझिरहेछन्, यहाँ प्र्याक्टिस गरिरहेछन्, तर उनीहरूको धेरै कमन कमन मान्छेहरूले अथवा पनि बुझ्ने गरी चाहिँ यसलाई बुझाउन टाइम लाग्छ यसले, त्यो पनि होला। त्यो कारणले गर्दा पनि चाहिँ त्यसले चाहिँ त्यति धेरै चाहिँ हुन्छ नि यसको उपादेयता लिन सकिरहेको छैन जस्तो लाग्छ मलाई।
कि आडम्बरहरूले हो बढी। पूर्वीय दर्शनमा जुन किसिमको कहिलेकाहीँ आडम्बरहरू प्रकट हुन्छ, त्यो आडम्बरहरूका कारणले यो पूर्वीय दर्शनलाई एउटा आडम्बरी दर्शन त नभनौँ, तर एउटा अहिलेको युगमा धेरै सुन्नुपर्ने, धेरै पछ्याउनु पर्ने दर्शन होइन भनेर त्यो भनियो भने के हुन्छ?
हजुर होइन, अब भन्ने त अब कुनै पनि कुरालाई भन्ने धेरै स्वभावहरू हुन्छ। मैले अघि पनि भने नि, आफूलाई भन्ने पनि तरिका छ नि, अरूको थ्रुबाट आफूलाई भन्ने, आफ्नै थ्रुबाट आफैलाई भन्ने होइन, होल समाजको आँखाबाट आफैलाई भन्ने, अब कसको माध्यमबाट भन्ने त्यसलाई पनि होइन। अब कसैले त्यसलाई चाहिँ यस्तो आडम्बरी छ यो छ भन्ने हिसाबले भन्यो भने आडम्बरी नै का कुराहरू पनि देखिएला, तर अब त्यसलाई सकारात्मक तरिकाले जोडेर अब यो यस्तो भनेर चाहिँ नभएको ठाउँमा मिलाउँदै जाने हो अथवा त्यसलाई प्रसार गर्दै जाने हो भने अब त्यसका राम्रा कुरा टिपेर लिन सकिन्थ्यो नि त। त्यो कुराहरू चाहिँ कम भएको छ हामीमा।
तपाईँ आफूलाई के मान्नुहुन्छ? तपाईँ अध्येता मान्नुहुन्छ, अन्वेषक मान्नुहुन्छ, विद्यार्थी मान्नुहुन्छ, लेखक मान्नुहुन्छ?
म आफूलाई अध्येता मान्छु, एक किसिमको अध्ययन गर्छु म, चिन्तन गर्न मन लाग्छ मलाई, मनपर्छ मलाई। कुनै पनि कुरामाथि कुनै पनि कुराको खोजी गर्नु, कुनै पनि विषयमा पढ्नु, मेरो रुचिका विषयहरू हुन्। अब त्यसपछि त्यसैलाई प्रसार गर्ने क्रममा त अब थोरै केही लेखौँ, अलिकति बोलौँ, केही प्रसार गरौँ भन्ने त भइ नै हाल्छ। त्यही हो।
यो पुस्तक बाहेक अरू केही छन् तपाईँले यो समाजलाई दिनुभएको?
अनि मैले पुस्तकसँगै दिएको छु। म आफै पनि भने नि म शिक्षक हुँ एउटा, समाजमा विद्यार्थीलाई म सकारात्मक कुराहरूको साहित्यको थ्रुबाट म पढाउँदै आइरहेको छु, शिक्षण गर्दै आइरहेको छु, होइन। कन्सियसली जीवनलाई कसरी जिउने, होइन, अब कसरी अवेर भएर आफ्नो जीवनलाई चाहिँ संयमित बनाउने, होइन, र समाजका विभिन्न विषयहरूमा, इस्युहरूमा यो यो कुरा भइरहेको छ, यस्तो हो, यसरी जानुपर्छ भनेर विभिन्न विषयहरूमा मैले आफ्नो विमर्शहरू लेख्दै आइरहेको छु। विभिन्न पुस्तकहरूमा समीक्षा मेरो जान्छ, होइन। विभिन्न अनुसन्धानात्मक चाहिँ मैले विभिन्न इस्युहरूमा लेखेका चाहिँ आर्टिकलहरू मैले विभिन्न चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका जर्नलहरूमा प्रकाशित गर्दै आइरहेको छु र तिनीहरूको समायोजन गर्ने कार्य पनि गरिरहेको छु। त्यस्तै गर्नेहरू चाहिँ लाई मैले इन्करेज पनि गर्दै आएको छु। अब मैले भनौँ न अहिलेको यो बेलासम्म गर्न सकेका कामहरू यिनीहरू नै हुन्, होइन। अब हेरौँ, अब आगामी दिनहरूमा पनि मैले आफूलाई समाज
केही छ योजना, आगामी दिनहरूको योजना?
त्यही भने त मैले कर्मपथमा हिँड्ने हो। योजना भनेको आफ्नो काम गर्दै जाने हो। म यो गर्छु, यति धेरै ठुलो कामहरू गर्छु अनि त्यसका लागि मेरो तयारी छ भन्ने कुरा भन्दा पनि गर्दै जाने हो, यस्तै कुराहरू गर्दै जाने हो। एउटा क्रिएटिभ फिल्डमा चाहिँ आफूलाई चाहिँ भिजाउने प्रयास चाहिँ हो यो। त्यसैको परिणामस्वरूप चाहिँ कर्मपथ पनि हो। अब त्यही नै भन्नुपर्छ।
कतिको सुनिरहेछन् तपाईँको कुरालाई
ठिक छ, मैले सुन्नुहुन्छ भन्ने आशा गर्ने हो, सुनाउने प्रयास गरिरहेको छु।
तपाईँका विद्यार्थीहरू, तपाईँका फलोवरहरू?
ठिक छ, सुनिरहनु भएको छ, सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्, होइन, राम्रै छ भनौँ न अहिलेसम्मलाई चाहिँ ठिक छ, सुनाउने प्रयास गर्ने
अहिलेसम्मको आफ्नो कर्मबाट तपाईँ व्यक्तिगत रूपमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु।
त्यसो भए अन्त्यमा अब तपाईँले भनिहाल्नुभयो, अब जे जे आउँछ एउटा कर्मपथमा हिँडेको छु, होइन, गर्दै जान्छु भनेर भन्नुभयो।
हो,
यो सबै कामहरूमा सबभन्दा तपाईँलाई खुसी लाग्ने काम चाहिँ कुन हो त?
मलाई सबैभन्दा एकदम खुसी लाग्ने काम भनेको चाहिँ अध्ययन गर्नु हो। कुनै पनि विषय पढ्नु, त्यो माथि चिन्तन गर्नु, होइन। अब कुनै एउटा चाहिँ नेचुरल स्पेसमा घुम्नु, होइन, त्यहाँको विभिन्न वरपरको वातावरणलाई एकदम निहालेर त्यसमा सोच्नु, एउटा चिन्तन डेभलप गर्नु नै हो मेरो विषय भने, त्यस्तो छ मेरो।
भनेपछि अब तत्काल अहिले तपाईँले त्यस्तो केही बनाइसक्नु भएको छैन, कुनै नयाँ किताब लेख्ने या कृति ल्याउने त्यस्तो कुनै अहिले योजना तपाईँको भइसकेको छैन?
त्यही त मैले हजुरलाई भने, अहिले चाहिँ अब यो कर्मपथ नै छ। अब यो कर्मपथ पुस्तकलाई मैले एक किसिमको मासलाई सुनाउने प्रयास गरेको छु। अब त्यसपछि कर्मको बाटो हिँड्दै गर्दाखेरि हेरौँ न, फेरि अरू पुस्तक पनि लेखिएला, डकुमेन्ट्री बनाइएला, होइन, अन्य समाजमा आएका कुराहरूले टिपेर केही कुरा चिन्तन गर्ने प्रयास चाहिँ गर्छु भन्ने कमिटमेन्ट नै छ।
हेरेँ मैले तपाईँको केही पुस्तकको बारेमा समाचारहरू हेरेँ, थुप्रै ठाउँमा बडा राम्रा सकारात्मक तपाईँको यसको कमेन्ट्सहरू आएका रहेछन् विद्वानहरूबाट। तपाईँको यो काम, तपाईँको जुन यात्रा छ यो सुखमय बनोस्। हाम्रो लागि समय निकालेर कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर, हजुरले अवसर दिनुभयो। हजुरको टेलिभिजनमा मेरा विचारहरू, मेरो कर्मपथका चाहिँ होइन हिस्साहरू सुनाउने मौका दिनुभयो, आभारी छु।
हस्, धन्यवाद। हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले एउटा नितान्त अरू बेला भन्दा आज एउटा नितान्त विषयमा आज कुराकानी गऱ्यौँ। केही बुझेल पनि लाग्यो होला यहाँहरूलाई, केही यहाँहरूलाई अल्छी पनि लाग्यो होला। तर मलाई लाग्छ एउटा सचेत नागरिक, एउटा सचेत व्यक्ति जसले यो जीवनलाई, यो समाजलाई केही दिने केही प्रेरित गर्ने केही प्रयास गरिरहेको छ, उसको बारेमा हामीले कुराकानी गऱ्यौँ, हामीले कुराकानी सुन्यौँ, हामीले कर्मपथका बारेमा कुराकानी गऱ्यौँ र कर्मपथका लेखक सत्यराज जोशीसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी हामीसँग रहेर अहिलेसम्म हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन यिनै विषयहरूमा केन्द्रित रहेर कुनै अर्को विद्वानसँग कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।